आज चाहिँ म मेरो गार्डनमा के के पाउँछ हैन त्यो सबै भेला पार्छु अनि त्यसपछि पकाएर खान्छु। कस्तो नाम नाको यसलाई? मेरो फर्सी चाहिँ यत्रो यत्रो हुँदैछ हैन, पुचुङ्ग्रे यी सानो फल्दैछ अनि यहाँ त ठुलै हुनु आँटिसकेछ। र आज चाहिँ म मुन्टा, अब धेरै झाँगिँदा पनि राम्रो देख्दैन, अनि त्यही भएर म मुन्टा टिप्छु। आज चाहिँ म जे जे मेरो घरमा छ त्यो त्यसको तरकारी बनाएर नेपाली खाना बनाएर खान गइरहेको छु। अनि यो मेरो अकबरे चाहिँ भर्खर यत्रो यत्रो हुँदैछ, हेर्नुहोस् कत्रो यत्रो यत्रो हुँदैछ। र मेरो धेरै यहाँ गार्डनमा खोर्सानी छ, यो लाम्चे खोर्सानी यो फलिराखेको छ। यो चाहिँ क्याप्सिकम हो, सानो खालको क्याप्सिकम, यो ठुलो खालको क्याप्सिकम यहाँ यत्रो फलिरहेछ। अनि यो सेतो खालको खोर्सानी होला, फुल्दैछ। अनि यो पनि खोर्सानी नै हो। अनि यो पनि अकबरे हो, यो अकबरे पनि फुल्दैछ। अनि यहाँ पनि अकबरे छ सानो, मरेर बाँचेको त्यो। अनि यो पनि खोर्सानी हो, मरेर बाँचेको। यो चाहिँ जिम्बु, दालमा जन्न झानेर खाने हो। सो अब म खन्न गइरहेको छु। यहाँ क्यामेरा बोकिदिने मान्छे पनि छैन घरमा, त्यही भएर म आफै गर्दैछु। यो म एउटा आलु खन्नु पर्यो। ओ, यो त सेतो आलु रहेछ, एउटा देख्दै हुनुहुन्छ, एउटा आलु खनेर नि म, ओहो सेतो आलु अनि फेरि रातो आलु, सेतो अनि रातो। यति नै हो के हो, होस् यति नै पुग्छ एक छाक हामीलाई, यति भएछ एक छाक पुग्छ। अब यति भएपछि के गर्नु, फर्सी पनि एउटा, अब म फर्सीमा जान्छु। चोइसम साग रायोको त अब सिजन सक्यो। सो अब यो रायो, यो चोइसम चाहिँ सुँगुरको मासुमा हालेर खाने पकाउँछु।
दुईजना यति भइहाल्छ। अब मेरो यहाँ फर्सी पनि यो त कस्तो यस्तो थिचेर बसेको रहेछ, बढेन छ। यहाँ अर्को पनि गट्टा फल्दैछ। अब यो गट्टा खाने फर्सी, त्यसपछि खोर्सानी, चारवटा खोर्सानी, मुन्टा टिप्छु ल। यता आउनु न, आउनु न, यता आउनु न, छिटो आउनु न।
गट्टा कस्तो पुचुङ्ग्रे गट्टा छ है, हेर्नु न पुचुङ्ग्रे। यसरी हेर्नुपर्छ अरे, यसो गर्नु हुँदैन नि फेरि।
तर तिमीले त्यो जानेन कि हस् हस्,
बुढा तपाईँ यसो नगर्नु ल, हेर्नु न यिनीहरू पनि क्या, ए यी क्या यो चुचे करेला।
यसले भन्छ।
सुन्तला, सुन्तला, सुन्तला होइन यो मुन्तला।
युकेमा सुन्तला फलेर है।
म मेरो अनुहार चाहिँ खै देखाएको छैन।
ए,
एकछिन म यो सुन्तला चखाउँछु बुढालाई।
म त खान्न यार।
किन कस्तो खान्न यार पो अरे। अब धनियाँ पनि, अब अचार खाने धनियाँ त्यहीँ हुन्छ। सबै धनियाँ चाहिँ फुलिसक्यो। अब यो धनियाँ चाहिँ अचार खानुको लागि। दुईजना त मजाले हुन्छ बुढा घरमै।
मेहनत गऱ्यो भने।
तातो तातो भात रेडी भइसकेको छ। आज चाहिँ काँसको थालमा भात, दुईजनाको भात, अनि दाल, दुईजनाको दाल, अनि यहाँ व्यञ्जन छ है, मैले एकैछिनमा पकाएको। यो अघि नै तपाईँहरूले देखेको फर्सीको मुन्टा, अनि यो त्यही फर्सीको गट्टाको तरकारी, अनि यो सुँगुरको मासुमा चोइसमको साग, अनि यो के हो मसरुम, अनि काउली, अनि यो अघिको खोर्सानी आफ्नो बारीको, यो आफैले बनाएको
मुला।
मुलाको अचार, अनि यो अघिको टमाटर र त्यो गन्धे, मैले गन्धे देखाएको थिएँ, त्यो गन्धेको अचार, यो आफ्नै बारीको अघि उखालेको आलुको भुजुरी, अनि यो चाहिँ पापड। सो हामी खाना रेडी। र खानाको लागि हाम्रो श्रीमानजी पनि रेडी। बस्नु।
ओके।
ल हामी अब खानातर्फ खान गइरहेको छौँ। चेस गरौँ।
चिस।
यो चाहिँ खाना
सबभन्दा पहिला म कुन टेस्ट थाहा छ?
कुन
सबभन्दा फ्रेस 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 यो म तर यो हजुर
ए फर्सीको मुन्टा चाहिँ युके आएदेखि मैले फर्स्ट टाइम खाएको, किनभने यो किन्न पनि पाउँदैन, अनि अरूकोमा चाहिँ प्रायः नेपालीकोमा रोप्नुहुन्थ्यो, तर अब अर्कालाई माग्नु भएन होइन, त्यही भएर यो चाहिँ मेरो फर्स्ट टाइम अब आफ्नै बारीको, प्रायः सबै आफ्नै बारीको छ।
फर्स्ट टाइम आफ्नै बारीको। यसलाई म के मिस गर्ने यसो खान्छु पहिला।
चेस।
यस बारी आफ्नै बारीमा फलेको अर्ग्यानिक।
मिठो
टेस्टी। First time.
अचार, गन्धेको अचार।
स्मेल।
यति खाइसकिन्छ हामीले सबै।
यो पनि फ्रेस होइन, यो पनि अर्ग्यानिक फ्रेस हो। नेक्स्ट
यो गर्छु
मासु,
माथि पऱ्यो त।
साग, आलु, आलु पनि फ्रेस हो।
ल, यो पनि टेस्टी छ, अर्ग्यानिक फ्रेस।
मुलाको अचार।
एउटा खानु।
म किन मोटाएको भने गाइज, यस्तो खाएर मोटाएको। तपाईँ यस्तो म मिठो मिठो खाएर दिए पनि तपाईँ किन मोटाउँदैन?
हातले खाएर म चम्चाले खान्छु नि त।
तपाईँलाई हड्डी मनपर्छ नि? अर्ग्यानिक खोर्सानी।
फ्रेस आलु टेस्टी छ, फ्रेस आलु।
काउली पनि खानु न,
त्यो मिसाउँदैन कि म। काउली त फ्रेस हो नि, काउली चाहिँ अर्ग्यानिक होइन कि।
काउली चाहिँ किनेको। ए पापड, यो पापड त फेरि नेपालको पापड हो, पशुपति पापड हो।
पशुपति
यसको नाम पशुपति हो क्या।
यो चाहिँ चोइसाम होइन, यो आफ्नै बारीमा फलेको अर्ग्यानिक चोइसाम।
अनि यो पनि नेपालको अर्ग्यानिक, अर्ग्यानिक होइन तर मलाई कस्तो मनपर्छ।
पापड चाहिँ अर्ग्यानिक अर्ग्यानिक आफ्नै बारीमा त अर्ग्यानिक हुन्छ कि।
फेरि हामीले चाहिँ कुनै मल हालेको छैन, दबाईहरू क्या। मल त अब त्यो बोराको मल पाउँछ, तर दबाईहरू चाहिँ केही हालेको छैन। किरा मार्ने पनि हालेको छुइनँ मैले, किनभने अर्ग्यानिक हुँदैन जस्तो लाग्छ क्या, त्यो दबाई विषादी हुन्छ जस्तो लाग्छ। अनि किराले अलिअलि खाएको छ तर हालेको छैन।
किराले खाएको चाहिँ राम्रो कि तपाईँ के अरे सब्जीहरू चाहिँ
तर कस्तो कस्तो लाग्छ खानु, धेरै खाएको थिएँ, धेरै किरा खाएको।
बजारमा हामीले
सब्जी खानु है, दाल त छुनु भएको छैन।
लास्टमा दाल मिसाएर त्यसको टेस्ट हराउँछ कि सबै एभ्री इन्डियनको टेस्टमा गर्दैछ। पानी
प्रायः मेरो दर्शकहरूले चाहिँ यस्तो खानेकुराकै मन पराउनुहुन्छ क्या। नेपाली खाना पनि बनाउनु न भनेर भन्नुभएको छ, अब भन्नुभएको थियो, त्यही भएर त्यो खानाको अब नेपाली खानै त होला नि त यिनीहरू होइन। तर अझै प्योर नेपाली खाना चाहिँ ढेँडो हो, ढेँडो गुन्द्रुक हो। त्यो चाहिँ हामीले अस्ति भ्लग बनाएको छ। तर यो पनि नर्मली हामी यस्तो खान्छौँ नेपाली खाना नै। मैले यो खाएको छुइनँ आज। माम भातको माम त 8 7 8 9 10 11 7 12, 12 व्यञ्जन, 12 व्यञ्जन भयो त बुढा।
त्यो बेला चाखेर
म चाहिँ ल सकाइदिउँ ल।
यो
अब पछि मेरो अकबरे पनि मजाले फलेर अनि अकबरेको भ्लग पनि बनाउँछु।
अब चाहिँ दाल पालो।
एकछिन है, यो दाल चोखा राख्नु त, यो खाऊँ त दुईजनाले। ल, धेरै भयो, सबै खाइ सकिनँ है। फर्सीको मुन्टा is best. युकेमै पनि समरको टाइममा चाहिँ आफ्नो बारीमा धेरै हुन्छ नि, आफै फलाएर खानुहुन्छ यहाँको नेपालीहरूले। अनि यहाँको माटोहरू राम्रो भएर पनि होला, जे पनि फल्छ है।
फल्छ के?
नेपालमा भए कुखुराले खाएर, चराले खाएर। यहाँ पनि चराले चाहिँ खान्छ है।
त्यति साह्रो खाँदैन।
खान्छ नि, हाम्रो पनि खान्छ नि त।
हाम्रो किन खाँदा छ? किराले किन खाँदैन, चराले किन खाँदैन? किन हाम्रो बारीमा सबै खरानीको मल छ कि खरानीको।
होइन, हामी दिउँसो प्रायः जहिले बारीमा हुन्छ नि त।
किरा त होइन नि त।
आउनै भ्याउँदैन।
कस्तो ठाउँ ठाउँ गर्नुभएको तपाईँले त खाना खाँदा? नेपालमा त अलक्षिणै गर्छ त्यस्तो त।
के ठाउँमा गर्नु है?
भातमा टङ टङ नगर्नु अरे कि कहिले। तपाईँ ठङ ठङ ठङ।
ठाउँ गर्दैन।
अब यो पनि खाइसक्यौँ काउली।
मात्रै खानु त्यो चाहिँ।
यति यति काउली र थोत्रो भएको त सक्दिनँ भनेपछि अब यति पनि खाइसकेन हौ बुढाबुढीले। बेलुका यही रहने भयो, भात मात्रै पकाउँदा भयो होइन। मेरो खुर्सानी चाहिँ खान्छु। अनि आज चाहिँ मैले खानाहरू पकाएको देखाइनँ, किनभने अब सुँगुरको मासु पनि मैले पहिल्यै पकाएर देखाएको थिएँ। अनि यो आलु भुजुरीहरू त यस्तो हाँस उठ्ने नर्मल हुन्छ, किन पकाएर देखाउने, यस्तोहरू सबै त नर्मल नर्मल थियो। अनि दालहरू किन पकाएको देखाएँ होइन, देखाउन, त्यही भएर सबै मैले आजको चाहिँ पकाएको देखाइनँ, एकैचोटि खाएको होइन, सबै पहिल्यै पकाएको छ। अनि फेरि खासै स्पेसल छैन नि त, सुँगुरको मासु पहिल्यै देखाएको थिएँ।
यो फर्सीको सब्जी त एकदम स्पेसल।
अनि सुँगुरको मासुमा कहिले बोसो ए तेल हाल्दिनँ, अनि जहिले तेल तार्छु अलिअलि भएको।
पिरो पर्छ।
खोर्सानी कस्तो गुलियो हुन्छ। लास्टको भात चाहिँ खानु। सक्यो। खाइसक्यो गाइज। त्यो होइन, पापड सबै।
अब यति यति उब्रियो है।
लास्ट त्यो
लास्ट डेजर्ट खाने। यो चाहिँ आफैले बनाएको हो मैले है, फ्रिजमा राखिराख्छु म प्रायः। यो चाहिँ दुध मलाई हो है, कति मिठो छ।
रसमलाई।
रसमलाई दुध मलाई, अब दुधमा भएपछि दुध मलाई हुन्छ क्या बुढा।
ए हो।
यस गाइस, तपाईँहरूले आज हाम्रो आफ्नै बारीको पाटामा उब्जाएर पकाएको खानाको रेसिपी भनौँ, नेपाली खानाको मुकबाङ भिडियो भ्लग हेर्नुभयो। आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला हाम्रो यस भ्लग हेरेर, र अगाडिको भ्लग हेरेर पनि रमाइलो गरिराख्नु भएको छ होला भन्ने चाहिँ हामी आश गरिरहेको छौँ होइन। र धेरैजनाले धेरै मन पराउनु भएको छ, धेरै माया गरिराख्नु भएको छ, त्यसको लागि हामी धेरैभन्दा धेरै आभारी छौँ। मेरो बर्थडे 31 जुलाई आउन आँट्यो। मेरो बर्थडे सपिङ अनि मेरो बर्थडेको भ्लग पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ छिट्टै 50K
पुग्ने
सब्सक्राइबरको हामी इच्छा गर्दछौँ होइन।
सेलिब्रेसन
अनि त्यहाँदेखि 50K subscribe भइसके पछाडि तपाईँले स्पेसल भिडियो हामी देखाउनेछौँ। त्यो भनौँ के भिडियो भनेर, त्यो चाहिँ हाम्रो वेडिङको भिडियो हुनेछ।
के हुन्छ त्यो चाहिँ
अनि जब 50K हुन्छ अनि मात्र तपाईँहरूलाई हाम्रो वेडिङको भिडियो चाहिँ देखाउनेछ।
देख्न पाऊँ
त्यस कारणले गर्दा छिटोभन्दा छिटो हाम्रो यो युट्युबलाई चाहिँ 50,000 सब्सक्राइबर बनाइदिनु होला। सबैजनालाई सेयर गरेर हुन्छ कि के गरेर हुन्छ कि के गरेर हुन्छ, सबै त्यस्तो बनाइदिनु होला। र के भन्नुहुन्छ लास्टमा?
भन्दै यसरी माया गरिदिनुहोस्।
मलाई हेरेन त
हाम्रो कन्टिन्यू हाम्रो प्रोग्रामलाई हेरेर माया गरिदिनुहोस्, म त्यही नै भन्न चाहन्छु।
तपाईँले बोल्दा साह्रो माया लाग्दो बोल्नुहुन्छ क्या, बिचरा हुन्छ नि।
नेक्स्ट ब्लग चाहिँ अनि पोसिबल भयो भने
अनि अबको नेक्स्ट भ्लगमा मात्रै उहाँको कपाल काटेको देख्न सक्नुहुनेछ।
नेक्स्ट ब्लगमा चाहिँ दर्शकहरूको डिमान्ड छ कि घरको देखाउने, फोटो देखाउने, त्यो पनि home tour.
ए home tour, Home tour त होइन, होम टुर त 50K भएर मात्रै गर्ने हो।
ए हो, ओके, हुन्छ।
त्यस भएर म चाहिँ प्रतीक्षा गरिरहेको छु क्या, 50K भइसकेर म चाहिँ होम टुर पनि हुनेछ अनि वेडिङको भिडियो पनि हेर्न सक्नुहुन्छ।
आफ्टर 50K। त्यसले गर्दाखेरि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् भन्दै आजलाई बाई।
छिटोभन्दा छिटो भन्दै आजको लागि आजको भ्लगबाट हामी दुवैजना बिदा हुन्छौँ। नमस्ते। हात धोएको छैन, मेरो जस्तो छैन।
त्यही भएर म सन्चै खान्छु।
नमस्ते, Bye bye bye.